दर्शक महानुभावहरु, यो दृश्य सप्तकोशी नदीको किनारामा रहेको पुरानो व्यापारिक केन्द्र चतरा आसपासको हो। चतरा घाटस्थित सप्तकोसी नदीमा सुनसरी र उदयपुर जोड्ने पक्की पुल निर्माण भएपछि आन्तरिक पर्यटनको एउटा केन्द्रको रूपमा निर्माण भइरहेको छ। महेन्द्र राजमार्ग हुँदै राजधानी जोड्ने वैकल्पिक मार्ग साथै पूर्वकै प्रसिद्ध तीर्थस्थल वराहक्षेत्र हुँदै पूष्पलाल मध्यपहाडी लोकमार्ग र मैनामैनी भोजपुर सडक साथै तमोर करिडोरको मुख्य द्वारका रूपमा यहाँ सडक सञ्जाल निर्माण भएपछि यहाँ चहल पहल पनि बढ्दै गएको छ। राजधानी जाने, राजधानीबाट पूर्व वराहक्षेत्र, पाथीभरा साथै काकडभिट्टा हुँदै दार्जिलिङ सिक्किम जाने यात्रुहरूका लागि यो होल्डिङ सेन्टर बन्न सक्छ। यहाँको रैथाने संस्कृतिमा आधारित रहनसहन, बसोबास र परिकार, पर्यटक लक्षित होटल र पर्यटन व्यवसायको विकास गर्न सके चतरा क्षेत्र आन्तरिक पर्यटनको हब बन्न सक्छ। त्यसैअनुसार यहाँका स्थानीयलाई स्रोत साधन र प्रशिक्षण प्रदान गर्न सकिन्छ। यसै सन्दर्भमा माघ २ गते सत्कार दिवस मनाइँदैछ। देशभरिका होटल व्यवसायी राजधानीमा भेला हुने भएका छन्। रैथाने खाना प्रवर्धन गर्ने उद्देश्यले सत्कार दिवस मनाउन लागि हो। नेपाली खानाको प्रवर्धनसँगै होटल क्षेत्रले भोगेका समस्या उजागर गर्ने समेत कार्यक्रमको उद्देश्य रहेको होटल संघ नेपाल हानले जानकारी दिएको छ। राजधानीमा सातै प्रदेशका रैथाने परिकारको प्रदर्शनी हुनेछ। आज भने हामी धार्मिक पर्यटकीय क्षेत्र चतरा आसपास भएका होटल व्यवसायीसँग यहाँका समस्या र रैथाने खानाको प्रवर्धनमा गरिएको प्रयासबारे कुराकानी गर्दैछौँ।
नमस्ते, म हिमाल राई सञ्चारकर्मी। म अहिले यो सप्तकोशी पुलमा आइरहेछु। यहाँनिर स्थानीय होटल व्यवसायहरू सञ्चालनमा भइरहेको छ। यहाँनिर स्थानीय खाना परिकारहरू भनेको सप्तकोशीमा कोशीको चाहिँ माछा, जलकपुर, असला लगायत काँटी माछाहरू पाइन्छ। यो माछाहरू उहाँहरूले उपलब्ध गराउनुहुन्छ अथवा हुँदैन र स्थानीय परिकार प्रवर्धन गर्नलाई उहाँहरूले के कस्तो भूमिका खेल्नु भएको छ त्यो बारेमा हामी स्थानीय होटल व्यवसायीहरूसँग केही कुरा गर्नेछौँ। हजुर, यो होटलको चाहिँ प्रोप्राइटर, हजुरको नाम र परिचय दिनुहोस्।
नमस्ते, म राज बान्तावट, वन्डर होटलको म सञ्चालक।
हजुर, यहाँनिर होटल सञ्चालन गर्नुभएको छ होइन, धेरै लगानीमा। यहाँ तपाईँलाई होटल सञ्चालन गर्दाखेरि समस्या के छ त्यो केही बताइदिन सक्नुहुन्छ कि?
अब यस्तो हुन्छ, यहाँनिर चाहिँ समस्या धेरै हुन्छन्, तर पनि अब सबै समस्या समाधान हुन्छ भन्ने चाहिँ होइन। तर पनि हामीलाई अब अहिलेको प्रमुख समस्या भनेको चाहिँ यो तपाईँको यो ठाउँमा चाहिँ खुलेआम एउटा के भन्छ पशु चौपाया चरीचरा होइन, र दोस्रो चाहिँ तपाईँको खानेपानीको व्यवस्थापन राम्रो छैन यहाँनिर। त्यो खानेपानीको व्यवस्थापन राम्रो भइदियो भने हुन त अहिले पर्सनल लिएर हामीले सबै पुऱ्याइरहेको छौँ होइन, पुऱ्याइरहेको छौँ, ती कुराहरू छन्। अनि त्यसपछि अरू भन्ने कुरा छँदैछ, त्यो सबैभन्दा ठुलो समस्या चाहिँ पशु चौपाया नै यहाँ चाहिँ।
स्थानीय सरकार र गाउँपालिका र प्रदेश सरकार र राज्यले चाहिँ हजुरहरूले यसको प्रवर्धन गर्नको लागि के सहयोग गरेको छ त?
स्थानीय सरकार राज्यबाट कुनै सहयोग छैन, किनभने हामीले चाहिँ अपेक्षा गरेको अब त्यस्तो हामीलाई सहयोग तपाईँको के भन्छ अनुदान दिनुपर्छ भन्ने होइन, तर पनि हामीले अब चाहिएको कुराहरू चाहिँ आवश्यक कुराहरू जुन छ नि होटल सम्बन्धी ती कुराहरू चाहिँ अब जस्तै ऋणको व्यवस्थापनहरू भयो भने पैसा जस्तै हामीलाई हुन्थ्यो, तर ती कुराहरू कुनै पनि छैन। र प्लस अब अहिले त नगर सरकार र तपाईँको प्रदेश सरकारबाट कुनै पनि छैन त्यस्तो हामीलाई सहयोग चाहिँ। अब हामीलाई आवश्यकता धेरै कुरा छ नि, अब यो ठाउँमा तपाईँको राम्रो राम्रो लजहरू बनाउनु छ, या कुराहरू छन् तपाईँको अब हरेक कुरा यो बाहिरबाट पर्यटन आउनु थाल्नु भएको छ, उहाँहरूलाई अब व्यवस्थापन गर्नुको लागि धेरै कुरा चाहिरहेको छ कि। तर पनि यहाँनिर चाहिँ अब पहिलो कुरा चाहिँ प्रब्लम त्यही अब के भन्छ ऋणको कारणले पनि नपाएर पनि त हामीलाई समस्या भइरहेछ कि। अब यहाँनिर जग्गा राखेर ऋण दिन त पाइँदैन होइन, अहिले समस्या छ। ती कुरा चाहिँ पहल गरिदिए नगर सरकार प्रदेश सरकारले होटल व्यवसायीलाई चाहिँ सञ्चालन गर्नलाई अलिक सजिलो हुन्थ्यो भन्ने लाग्छ।
पाइने भनेको रैथाने परिकार मध्येमा एउटा सप्तकोशीको ताजा माछा भनेर भनिन्छ, त्योदेखि बाहेक तपाईँहरूको होटलमा चाहिँ के निधि छ यहाँनिर रैथाने परिकार?
अब अहिले चाहिँ हामीले रैथाने परिकारमा चाहिँ सप्तकोशी माछा त छँदैछ, त्यो कुरा स्पेसल भइहाल्यो यहाँनिर होइन। त्यो सँगसँगै तपाईँको अब लोकल चिकन यहाँ माथि पाहाडबाट ल्याएको कुरा हामी दिने गरेका छौँ अहिलेसम्म। अनि त्यसपछि तितेहरू अब सही सुरु गर्ने भने त्यो खासै त्यसको त्यत्रो अब तपाईँको चाहिँ माग नआएको कारणले गर्दा त्यो चाहिँ अहिलेसम्म हामीले दिएका छैन होइन। अनि त्यसपछि हामीले चाहिँ विशेष गरी यहाँको कोदोको तिन पानी रक्सीहरू विशेष स्पेसल तरिकाले र चिउरे रक्सी मैले चाहिँ राखेको छ कि ती कुराहरू हामीले दिने गरेका छौँ यहाँको चाहिँ स्थानीय। अनि स्थानीय यहाँकै दाल, कालो दाल र पहेँली दालको चाहिँ के भन्छ त्यसलाई चाहिँ उसको तिउनको रूपमा खानामा प्रयोग गर्ने गरेको।
जस्तै यो रैथाने परिकारहरूको प्रवर्धन गर्न फुड फेस्टिभल लगायतका चाहिँ इभेन्टहरू तपाईँहरूलाई आवश्यक छ कि छैन यो क्षेत्रमा चाहिँ?
यो ठाउँ एकदम आवश्यक छ नि। नमस्ते, म राज बान्त, बेलाको नगरपालिका वार्ड नम्बर 8 हो, वन्डर होटलको म सञ्चालक। यो होटलमा तपाईँहरूले वन्डर होटलमा चाहिँ विशेष गरी स्पेसल अब खानु आउनु र बस्न चाहने मित्रहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर भनेको चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म अप टु डेट खानेकुराहरू पाउँछ। यहाँ तपाईँको टाइम हुँदैन कि खानेकुराको लागि चाहिँ तपाईँ जतिखेर पनि अब 4 बजी आए पनि खाना पाउनुभयो, अब 5 बजी आए पनि खाना पाउनु, बेलुका 10 बजीसम्म खाना पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईँको सम्पर्क नम्बर मेरो 9842176613 अनि एनसेल 9819074455 मा सम्पर्क गर्न विनम्र अनुरोध गर्दछु। धन्यवाद।
म अहिले सप्तकोशीको पुलमा आइरहेको छु। उहाँलाई म आफ्नो परिचय र होटलको नाम भनिदिनको लागि आग्रह गर्दछु र यो होटल व्यवसाय गर्दाखेरि चुनौती चाहिँ के छ?
नमस्कार, म ईश्वर गुरुङ होइन। मेरो घर चाहिँ यहीँ चतरै हो। अहिले म यहाँ कोसीपुलमा चाहिँ होटल व्यवसाय गरिरहेको छु। मेरो ग्यालेक्सी होटल भन्ने मेरो अहिले सञ्चालनमा आएको लगभग 7-8 वर्ष भइसक्यो होइन। अब चुनौती भन्नाले पनि अब पहिलेभन्दा त अलिक चुनौती नै छ होइन। लकडाउनपछि अब देशव्यापी नै होइन, अब त्यस्तै समस्याहरू, आर्थिक समस्याहरूले गर्दाखेरि अब पहिला जस्तो चाहिँ व्यवसायहरू अहिले छैन, चुनौतीपूर्ण छ। एक त अब अस्तिको बाढीले गर्दा पनि होइन, अब यो मेन त भनेको अब सिन्धुलीको बाटोले गर्दा नै चलेको हो। अनि त्यो बाटोले गर्दा पनि होइन यो यहाँको व्यवसायलाई निकै असर पुर्याएको छ। प्लस अब यता पहिला सिमले यहाँबाट डाइरेक्ट बोटहरू चल्थ्यो भने होइन, अब अहिले चाहिँ अब डाइरेक्ट बोट चल्न सक्दैन। बाह्र क्षेत्रमा अब त्यही बाढीले ढुङ्गाहरू बगाएर ल्याएको कारणले अब त्यहाँदेखि अब होइन अर्कोमा सिफ्ट गर्दै होइन त्यसरी बोटहरू जान्छ। त्यस कारणले गर्दा पनि अब पहिला जस्तो बोटिङ गर्नेहरू पनि मान्छेहरू अलिक कम कमै छ होइन।
नगरपालिका मध्येमा पर्यो यस्तो प्रदेश सरकार र राज्य छ नेपाल सरकार होइन, त्यो सरकारहरूले हजुरहरूलाई यो होटल व्यवसाय प्रवर्धन गर्नको लागि के सहयोग गरेको छ छैन?
हजुर हजुर हजुर। त्यस्तो चाहिँ अब खासै देखिँदैन अब अहिले होइन। प्रथम कुरो त अब यहाँनिर सबैभन्दा ठुलो समस्या हामीहरूको व्यवसायीहरूको अब यहाँनिर अहिलेसम्म पानी सप्लाई हुन सकेको छैन। अब यहाँ लिफ्टिङको पानी सञ्चालन हुन्छ भनेर यो वर्ष हुन्छ भन्थ्यो, अब त्यो पनि हुन सकेको छैन होइन। अब हामीहरूलाई असार साउन भदौ यो 3 महिना चाहिँ व्यवसाय गर्न एकदमै साह्रो छ। अब खोलाको पानी धमिलो आउँछ होइन, त्यस कारणले गर्दाखेरि व्यवसायको लागि एकदमै सङ्कट हुन्छ त्यतिखेर चाहिँ। र अब सरकार पक्षबाट पनि खोइ त अब कुनै त्यस्तो खासै अब यहाँनिर हामीहरूले अब व्यवसायीहरूले बिजुलीमा मात्रै एउटा होटलले कम्ती भने 10,000देखि 50-60 हजारसम्म तिरिराखेको छ बिजुलीको बिल होइन। अब बिजुलीमा पनि अब त्यस्तै समस्याहरू नै देखिराखेको छ भनौँ न। अब
यहाँनिर होटल सञ्चालन गरिरहँदाखेरि यहाँनिर स्थानीय परिकारहरू जस्तो सप्तकोशीको माछा त यहाँनिर स्पेसल भयो, त्यहाँदेखि तपाईँहरूले यो होटलमा आउने ग्राहकहरूलाई चाहिँ स्पेसल यहाँको रैथाने खानेकुराहरू केही परिकारहरू पस्केर दिनुभएको छ छैन?
त्यस्तो चाहिँ अहिले हामीहरूले खासै दिन सकेको छैन। किन भन्दाखेरि अब जहिले हामीहरूले त्यो प्लानिङ गरेर अब गऱ्यो होइन, अब गेस्टहरू आइदिनु हुँदैन होइन। अब जुन दिन चाहिँ अब हामीहरूले अब त्यो चिज प्लानिङ गरिँदैन त्यो दिन चाहिँ फेरि गेस्टहरू आइपुगेको हुन्छ। यस्तो चिज चाहिँ हाम्रो मतलब लिमिटेसन छैन क्या। यो मतलब यो चिज चाहिँ अब चल्छ भनेर हामीले धेरै अब ट्राई गऱ्यौँ त्यस्तो चिजहरूलाई चाहिँ होइन। अब जस्तै लोकल कुराहरू हुन्छ, यहाँको लोकल कुखुराहरू त त्यो त सामान्य भइहाल्छ। अब ढेँडोहरू जुनहरू हुन्छ होइन, त्यस्तो चिजहरूमा चाहिँ खासै गेस्टहरू त्यस्तोहरू आउनुहुन्न। अब यहाँ त प्रायः अब हाइवे हो, काठमाडौँ जाने होइन, अब यता पूर्व जानेहरू त्यस्तोहरू आउनुहुन्छ। अब उहाँहरू त सब छिटो चाँडो हो, उहाँहरूलाई त जे भेट्यो त्यही खायो हिँड्यो, उहाँलाई छिटो सर्भिस चाहिन्छ। नमस्कार है, म चाहिँ ईश्वर गुरुङ, यो ग्यालेक्सी होटलको सञ्चालक। यो चाहिँ एकदम कोसी पुलमा मुखैमा छ। तपाईँहरू आउनुहुँदा चाहिँ यता सुनसरीपट्टिबाट आउनुभयो भने चाहिँ धरानतिरबाट पुल क्रस गर्ने बित्तिकै देब्रेपट्टि पर्छ र यता रामपुरतिरबाट भनौँ न, यता पश्चिमबाट आउनुहुँदा चाहिँ पुलको दाहिनेपट्टि यता मुखपट्टि पर्छ मेरो होटल चाहिँ होइन। र अब अहिले मेरोमा पनि मतलब सम्पन्न मतलब सुविधा सम्पन्न लजहरू थिएन र मैले पनि अब लजहरूको राम्रो व्यवस्थापन गर्दैछु। र अब 1-1.5 महिनाभित्रमै होइन मसँग पनि अब एकदम सेवा सम्पन्न मतलब लज 10 वटा 10-12 वटा जस्तो एट्याच बाथरुमहरू होइन, तातो चिसो पानीको 24 घन्टा व्यवस्था, हुने र होइन र अब क्याम्प फायरहरूदेखि लिएर अरू अरू पनि होइन उसको लागि थप गरिराखेका छौँ। तपाईँहरू अब एकचोटि सेवाको मौका दिनुहोला भन्दै बिदा हुन्छु। मेरो फोन नम्बर चाहिँ 9817349878। तपाईँहरूले यसमा जतिखेर पनि कल गरेर होइन तपाईँहरूले आफ्नो केही मतलब जिज्ञासा या अर्डरहरू गर्नु छ भने यो नम्बरमा कल गर्न सक्नुहुनेछ।
कमल राई हो।
हजुर
म यस चुला रेस्टुरेन्ट सञ्चालक र हामी आज छौँ तिनजना मिलेर फ्यामिलीले चलाइरहेको छौँ।
हजुर हजुर।
भन्नाले पनि अहिले चाहिँ अब तपाईँको पहिला चाहिँ राम्रै थियो, अहिले चाहिँ अब यति आर्थिक बन्दीले गर्दाले होला यति छैन व्यवसाय चाहिँ यति, तर यति चलिरहेछ अहिलेसम्म हल्का फुल्का चाहिँ। अनि भन्नुपर्दा हाम्रोमा अब पाइने त त्यही हो, तपाईँको नेपाली, इन्डियन, चाइनिज, कन्टिनेन्टल सबै परिकारहरू अथवा फुडहरू चाहिँ पाइन्छ। अनि त्यस्तै हो। नमस्कार। अब यो हाम्रो चुला रेस्टुरेन्ट प्रायः सबैलाई थाहै नै छ। यहाँ तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई अब हाम्रो डिसहरू पनि तपाईँहरूले भने बमोजिम हाम्रो सबै बन्छ। इन्डियनदेखि लिएर कन्टिनेन्टल, चाइनिज, नेपाली सबै यिनीहरू पाइन्छ होइन। अरू हजुरहरूले अब अनि हाम्रो यहाँ रेस्टुरेन्टको फोन नम्बर चाहिँ सम्पर्क गर्नु सक्नुहुन्छ 9842368167मा। हजुरहरूलाई केही चाहियो भने अगाडि पनि हामीलाई कन्ट्याक्ट गरेर हामी टक्क रेडी गरेर टेक आउटको लागि चाहिँ पार्सलको लागि चाहिँ हामी रेडी गरेर राख्न सक्छौँ।
म अहिले सप्तकोशी पुलको एलाखम भन्ने होटलमा आइरहेछु।
मेरो नाम चाहिँ अशेष राई हो। म मेरो घर भोजपुर। अहिले चाहिँ व्यवसायको सिलसिलामा यहाँ अब कोसीपुल कोठु उदयपुरमा छु। अहिले यो सञ्चालन गरेको मैले लगभग 4 वर्ष भयो भनौँ न।
राज्यले चाहिँ होटल व्यवसाय प्रवर्धन गर्नका लागि आन्तरिक अथवा बाह्य पर्यटकहरू आउनका लागि उहाँहरूले तपाईँहरूलाई सरसहयोग होइन, आउने वातावरण मिलाइदिन सरसहयोग गर्नुभएको छ छैन, त्यसको लागि चाहिँ उहाँहरूले के गर्दाखेरि यो होटल व्यवसाय प्रवर्धन हुन्छ भन्ने हजुरहरूलाई लाग्छ?
होटल प्रबन्धनको लागि तपाईँको अब अहिलेसम्म त त्यस्तो खासै केही छैन होइन। जे जति गरिराख्नु भएको छ यहाँ साथीहरूले आफै आफ्नै तरिकाले गरिराख्नु भएको छ। अब खानाको बारेमा चाहिँ अब लोकल खानाहरू, अब नेपाली खानाहरू नै हो। हामीले पसिनै यहाँ अब कस्टमरहरूले त्यस्तै खाना रोज्नुहुन्छ, नेपाली खानाहरू नै होइन, त्यस्तै नै हामीले बेचिरहेछौँ क्या प्रायः। अब त्यस्तो खासै स्पेसल त त्यस्तो खासै केही छैन।
जस्तो लोकल खाना भनेको दाल भात तरकारी।
अब हाम्रो दाल भात तरकारीहरू नेपाली खानाहरू त्यही हो।
हजुर हजुर
इन्डियन खानाहरू जान्छ, चाइनिज खाना अलिअलि, अब त्यही हो।
हजुर
नर्मल्ली त्यस्तै हो, मोमो चाउमिनहरू त्यस्तै छ।
हजुर
अहिले त्यस्तो खासै स्पेसल चाहिँ छैन अहिलेसम्म यहाँ चाहिँ यो ठाउँमा, र त्यस्तो डिमान्ड पनि आएको छैन खासै।
हजुर हजुर।
त्यो त अब यो एउटा नगरपालिकाबाट हामीलाई चाहिँ अब फोहोरहरू यो जुन हाम्रो होटलमा छ नि, निस्किन्छ नि फोहोरहरू, त्यसलाई व्यवस्थापन गर्नुको लागि चाहिँ नि त्यो अब एउटा भ्यान अथवा फोहोरको लागि गाडी त्यो भएको भए चाहिँ राम्रो हुन्थ्यो हामीलाई होइन। अब हामीले यो फोहोर आउँछ अनि कता फाल्ने, कसलाई दिने होइन, अब बारीमा लगेर कति पोल्ने होइन, त्यो अलिक कुनै भएन क्या। अब कति कुहिनेहरू त कुहेर जान्छ, नकुहिनेहरू त्यत्तिकै त्यो अब ऊ भइराखेको हुन्छ। होटल चाहिँ किराँती नामबाट भएको कारणले गर्दाखेरि मैले चाहिँ सोचिरहेको छु अब किराँती खानाहरू अलिकति अब तितेहरू हुन्छ नि, कुखुराको तितेहरू, त्यस्तै टाइपको खानाहरू, चाम्रेहरू, त्यस्तोहरू अलिकति ब्रेकफास्टमा खाजामा राख्ने कि भन्ने सोच चाहिँ गरिरहेको छु। अब अलिकति अब मेरो मेन्टेनेन्सहरू भइरहेछ, गरिराखेको छु, बिस्तारै हुन्छ होला त्यो पनि। अनि अब लजको चाहिँ अब व्यवस्था अहिले चाहिँ भएको छैन मेरोमा, व्यवस्था गर्नको लागि चाहिँ ठाउँ चाहिँ खाली राखेको छु, सायद बिस्तारै गर्छु होला। अहिले अलिकति आर्थिक भार पनि छ र व्यवसाय पनि खासै त्यस्तो सोचे जस्तो भएको छैन। त्यो कारणले गर्दाखेरि पनि अहिले आँटिहाल्नु पनि अलिक डर मर्दैछ। त्यो कारणले गर्दाखेरि अहिले सुरु चाहिँ गरेको छैन, तर प्लानिङ चाहिँ छ, लज हुन्छ होला बिस्तारै। र नम्बर चाहिँ तपाईँको 9818290708, यो चाहिँ वाट्सएपमा पनि गर्दा हुन्छ, डाइरेक्ट गर्दा पनि हुन्छ।
म अहिले सप्तकोशी पुलमा चाहिँ बार्दली भन्ने होटलमा आइरहेको छु। उहाँलाई म आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु।
नमस्ते, म होटल बारदलीको ओनर रमेश कार्की।
धार्मिक तथा पर्यटन प्रवर्धनको एउटा राम्रो ठाउँ हो र यसलाई चाहिँ अझै सरकारी पक्षबाट पनि यसलाई प्रवर्धन गर्नको लागि ठोस नीतिहरूको तर्जुमा गर्न आवश्यक देखिन्छ। र यहाँ अब स्थानीय पालिकाले भन्नुपर्दाखेरि यो सरसफाइ जुन हाम्रो होटलबाट उत्पादित चिजहरू हुन्छ त्यो चिजलाई चाहिँ विसर्जन गर्नको लागि कम्तीमा पनि ट्र्याक्टर हप्तामा अथवा 2 दिन 4 दिनमा उपलब्ध गराइदियो भने हामी चाहिँ खुसी हुन्थ्यौँ। हामी सम्पूर्ण होटल व्यवसायको यो पहिलादेखिकै कुरा हो। विशेष गरी खाना हामी चाहिँ एकदम टिपिकल नेपाली स्वादमा जुन हाम्रो परम्परागत मसला आइटम मात्रै चलाउँछौँ। खाना अत्यन्तै टिपिकल र राम्रो खालको खानाहरू यहाँ पाइन्छ। हामी फ्रेस खाना खुवाउँछौँ र त्यस पछाडि यहाँ कोसीको माछाहरू अनि प्राउन माछाहरू भयो, त्यस पछाडि लोकल कुखुराहरू भयो, अनि पक सेकुवामा पकमा सेकुवा विशेष गरी यहाँको सेकुवा मन पराउँछौँ र मटन आइटममा पक्कु हाम्रो विशेष पक्कु मन पराउँछन् यहाँको कस्टमरहरूले। यस्तै यस्तै चिजहरू र भेज तथा ननभेज 15 देखि 20 मिनटमा तयार हुने लोकल मानिसहरूले मन पराउने सम्पूर्ण कुराहरू हामी उपलब्ध गराउँछौँ।
हजुरको कन्ट्याक्ट नम्बर?
मेरो चाहिँ 9852048523, रमेश कार्की मेरो नाम। नमस्ते।
म अहिले कोशी पुलमा आइरहेछु। कोशी पुलको एउटा होटलमा बसेर उहाँसँग म परिचय गर्न चाहिरहेछु। हजुरको नाम चाहिँ के होला?
मेरो नाम चाहिँ है फुर्बा शेर्पा हो। म चाहिँ यही होटल दोभानको प्रोप्राइटर हो। विशेष गरी अहिले चाहिँ यहीँ चतरामा विगत 6 वर्षदेखिको चाहिँ तपाईँलाई होटल व्यवसाय सञ्चालन गरेर बसिरहेको छु। यहाँ आउने बाहिरबाट आन्तरिक तथा बाहिर पर्यटकहरूलाई यसो सेवा सुविधाहरू आफ्नो हिसाबले सकेसम्म उहाँहरूलाई सेटिस्फाई कसरी दिनुपर्ने हुन्छ त्यो हिसाबले दिइरहेको पनि छु होइन।
जस्तो तपाईँले होटल व्यवसाय सञ्चालन गर्नुभएको छ होइन, जस्तो यहाँ आउने स्थानीय ग्राहक अथवा आन्तरिक बाह्य पर्यटकहरू त आउँछ नि त यहाँनिर हजुरको होटलमा ठोकिन्छ, पुलै अगाडि छ।
हजुर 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 हजुर।
यहाँनिर हजुरले चाहिँ टिपिकल खानाहरू के जस्तो के के दिनुहुन्छ यहाँनिर उपलब्ध छ हजुरहरूले?
तपाईँलाई यहाँ भनेको विशेष गरी मान्छेले अब खाना पनि मान्छेले खाना खोजिरहेको पनि हुन्छ, प्रायः जसो हुन्छ होइन, हिँडिरहने आउने। तपाईँले भनिहाल्नुभयो आन्तरिक तथा बाहिर पर्यटकहरू आउने यहाँ एउटा मेन एउटा मुटु जस्तै छ यो त बराह नजिकमा हाम्रो बराह मन्दिर र विशेष गरी यहाँ पानी पनि चढ्न मान्छेहरू आउँछ। र विशेष गरी यहाँ खानेकुरा खानामा परिकारमा टिपिकल भनेको चाहिँ तपाईँलाई यहाँ मान्छेले चाहिँ विशेष स्वाद चाहिँ लिन माछाको परिकारहरू लिन आउँछ।
छ नि त, यो त बरा क्षेत्र नगरपालिका वार्ड नम्बर 1 मा पर्यो।
हजुर।
जस्तो बरा नगरपालिका, प्रदेश सरकार र केन्द्र सरकारले होटल प्रवर्धन गर्नको लागि हजुरहरूलाई केही
यहाँको स्थानीय सरकारले चाहिँ विशेष गरी चतराघाटलाई चाहिँ यो मेन टुरिज्म प्लेस भनेर चाहिँ जुन तरिकाले जुन हिसाबले गर्नुपर्ने थियो त्यो हिसाबले उहाँहरूले गरिरहनु भएको छैन। सिधै कुरो भन्दा त्यही हो।
जस्तो चुनौती चाहिँ के छन् यहाँ होटल तपाईँहरूले गर्नुभएको छ नि त, चुनौतीहरू चाहिँ के के छन् त यहाँनिर तपाईँलाई?
विशेष गरी तपाईँलाई चुनौती भनेको हाम्रो चतराघाट, तपाईँलाई चतराघाटको व्यवसायहरूलाई चाहिँ विशेष गरी बाहिरबाट आउने पर्यटकको लागि गाडी राख्न एउटा पार्किङको ठुलो चुनौती छ। र अलिकति यहाँनिर अरू चुनौती भनेको चाहिँ तपाईँलाई त्यही त हो नि, अब यो अस्ति असोज 12 गतेको उसले गरेर तपाईँलाई यो यत्रो विनाशकारी बाढी आएर तपाईँलाई धेरैको घरहरू तपाईँलाई तहस नहस भइरहेछ। त्यसको लागि अब हामीले स्थानीय सरकारदेखि लिएर अब स्थानीय उसमा हरेक ठाउँमा पहल पनि गरेको हौँ होइन। अब चुनौतीको रूपमा चाहिँ अहिले यही नै छ। अब आउने बाढीमा चाहिँ फेरि के होला कि भन्ने डरको मनमा त्यो एक प्रकारको छ। मेरो नाम चाहिँ फुर्बा शेर्पा हो। म चाहिँ यहीँ चतराघाट वासी र होटल दोकान सञ्चालकको अब एउटा साधारण भनौँ न प्रोप्राइटर है। यहाँ चाहिँ मैले विशेष गरी चाहिँ अब यहाँ आउने पर्यटकहरूलाई चाहिँ सुविधाको लागि चाहिँ खानाको परिकारहरू चाहिँ यसो उहाँहरूले भने बमोजिम नै दिइरहेको छु। अब अरू व्यवस्थित गर्नलाई चाहिँ अब त्यसमा पनि हामी अब अगाडि बढिरहेका छौँ। अब सकेसम्म अब यहाँ आउने खाने प्रकारहरूमा तपाईँलाई माछादेखि लिएर तपाईँलाई मासुको आइटमदेखि लिएर है। सम्पर्क नम्बर चाहिँ तपाईँलाई 9851003653। तपाईँलाई अर्को नम्बर पनि छ, तपाईँलाई 9815303355 छ। हजुरहरूले कसैले सम्पर्क गरेर हजुरले आउनुहुन्छ भने हजुरलाई विशेष त्यसमा पनि हजुरलाई केही छुट गर्न सक्छु म।